अटिजम भएका बालबालिकाहरूलाई पनि हामीले सबैले माया गर्नुपर्छ भन्ने उदाहरणसहित आज हामी 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको यो उद्घाटन सत्रमा अटिजम भएका बालबालिकाहरूलाई खेलाडीसँग मैदानमा प्रवेश गराउने कार्यक्रम रहेको कुरा पनि म उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2082 आजको पहिलो एवं उद्घाटन खेल Georgian Football Club Goalpur versus Dharan Football Club Dharan। धन्यवाद। खेलाडी प्रमुख परिचय म प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिहरूलाई खेल मैदानमा आएर खेलाडीसँग परिचय गरिदिनु हुनको विनम्र अनुरोध गर्न चाहन्छु।
अटिजम भएका विद्यार्थीहरूलाई, खेलाडीहरूलाई कार्यक्रममा खेलाडीहरू खेल मैदानमा प्रवेश गरेका छन्।
उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख महेन्द्र विक्रम नेगाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त यो 26औं बुढासुब्बा गोल्ड कप, अन्तर्राष्ट्रिय गोल्ड कप भव्य र सबै रूपमा सफल रहोस् भन्ने म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा धरानको शानको रूपमा रहेको, धरानको इज्जत र प्रतिष्ठाको रूपमा रहेको र समग्र राष्ट्रकै खेल जगतमा एउटा अतुलनीय योगदान गर्दै आएको यस बुढासुब्बा गोल्ड कप एउटा ऐतिहासिक, एउटा चाहिँ नि इतिहास निर्माण गरेर अगाडि बढिरहेको एउटा गोल्ड कप हो र यसलाई यसको चाहिँ नि उचाइ बढाउनका निम्ति देश विदेशमा रहेका धरानवासी खेलकुद प्रेमी आदरणीय महानुभावहरूको अतुलनीय योगदान छ र यो योगदानलाई जोड्नका निम्ति धरान फुटबल क्लब र यहाँका अग्रज खेलाडीज्यूहरूको पनि असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका रहेको बेहोरा हामी सबैलाई जानकारी नै छ। त्यसैले गर्दाखेरि हामीले धरानलाई चाहिँ खेलकुदको राजधानी, खेलकुदको हब भन्दै गर्दाखेरि धरानमा नेपालमा खेलिने सबै खालका खेलहरू चाहिँ खेल्न सकिन्छ। सबै खालका खेलहरूको चाहिँ यहाँनिर चाहिँ उत्तिकै प्लेटफर्म पाइरहेको सन्दर्भमा अझ धरानलाई चाहिँ फुटबलले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाएको छ र यहाँ थुप्रै अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको चाहिँ चर्चा पाउने खेलाडीहरू चाहिँ धरानले उत्पादन गर्दै आएको छ। यद्यपि त्यो कसरी भयो होला, सम्भव भयो होला भन्दाखेरि साँच्चै यो बुढासुब्बा गोल्ड कपले त्यो इतिहासको विरासतलाई बचाएको छ। त्यसकै प्लेटफर्मबाट, त्यही गर्वबाट थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाउने खेलाडी उत्पादन गर्ने र त्यो कुरालाई स्थापित गर्ने काम गर्दै आएको हामीले भुल्न हुँदैन। त्यसैले गर्दाखेरि हामी स्थानीय सरकारले आफ्नो जायज जथाले भ्याएसम्म हामीले सकेको बजेटहरूको चाहिँ बजेट तर्फबाट पनि चाहिँ हामीले सहकार्यहरू गर्दै आएका छौँ। यद्यपि यो खेललाई हामीले जति मात्रामा सक्नुपर्ने हो, दिनुपर्ने हो, बजेटमा चाहिँ हाम्रो उपस्थिति हुनुपर्ने हो, त्यो हामीले जो गर्न सकिरहेका छैनौँ। हाम्रा पनि सीमा र बाध्यताहरू छन्। यद्यपि यो रफ्तारलाई हामी बढाउँदै लाने, घट्दो होइन बढ्दो रफ्तारमा हामी लैजानेछ म तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो सहभागिता, हाम्रो समन्वय, हाम्रो सहकार्य घट्ने छैन, बढ्ने नै छ भन्ने कुरा पनि म यो आयोजक टिमलाई विश्वस्त र आश्वस्त म दिलाउन चाहन्छु। सायद यो अहिले पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, हामीले खेललाई प्रेम गर्छौँ, खेललाई माया गर्छौँ। अझै हाम्रो चाहिँ खेलाडीहरूको वृद्धि विकासको निम्ति धरान उपमहानगरपालिकाले विभिन्न विधामा वडा स्तरदेखि नगर स्तरका सम्पूर्ण क्षेत्रमा लगानी गर्दै आएको छ। त्यो पर्याप्त नभए पनि त्यो सहभागिताको स्थिति हिसाबले असाध्यै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दछ। र हामीले बुढासुब्बा गोल्ड कपको लागि पनि हामीले त्यही ढङ्गले चाहिँ धरान उपमहानगरपालिका, नगरपालिका, कार्यपालिकाले एक मतले चाहिँ हामीले सहकार्य गर्ने र प्रतिबद्धता जाहेर गरेर यो चोटिको चाहिँ खेलमा हाम्रो सहभागिता उपस्थिति जनाएका छौँ। अब यो खेलको चाहिँ यो खेल मैदानको स्तर उन्नतिको निम्ति पनि हामी समग्र धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले एकमतले यसको वृद्धि विकास निम्ति केही बजेटहरू अघि अङ्क भनिहाल्नुभयो, त्यो अङ्क हामीले छुट्याएका छौँ। अब हामीले छलफल प्राविधिकले भन्दैछ कति पुग्छ कति पुग्दैन, उकेर जान्छ धेरै जान्छ के के भन्ने कुराहरू आइरहेका छन्। यो निर्माण गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ, प्राविधिकसँग चाहिँ समन्वय गरिरहेका छौँ। यो चाहिँ स्टेज अब वर्षै पछि 2-4 लाख खर्च गरेर स्टेज बनाउने भत्काउने क्रम भन्दा पनि एउटा पर्मानेन्ट एउटा यो चाहिँ अगाडि बढाउनको निम्ति हामीले सोचिरहेका छौँ। सायद त्यसैको निम्ति हामीले बजेट छुट्याएको हो, तर त्यो पर्याप्त हुँदैन भन्ने चर्चा चलेका कारणले गर्दाखेरि यसका मोडालिटी बारेमा हामी प्राविधिकसँग सल्लाह गरेर त्यसलाई अझ राम्रो र व्यवस्थित बनाउने हामीले सोचेका छौँ। म यो कुरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु र अन्तिममा म धेरै कुरा राख्न चाहन्न। आज शुभारम्भ भएको छ, आज प्रारम्भ भएको छ 26औं संस्करण बुढासुब्बा अन्तर्राष्ट्रिय गोल्ड कप। यो एकदम भव्य र सभ्य रूपमा सफल रहोस्। यसका हरेक हिसाबका चाहिँ कार्यहरूमा धरान उपमहानगरपालिकाले सधैँ सँगै रहेर अभिभावकत्वको भूमिका निर्वाह गर्दै सँगै रहने प्रतिबद्धता साथ व्यक्त गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् र यो सफल बनाउन निम्ति आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समेत म धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक आह्वान अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
एउटा सानो जन्मेको बच्चा पनि 26 वर्ष पुग्दाखेरि एउटा एकदमै म्याच्योर अवस्थामा पुगिसकेको हुन्छ र यो बुढासुब्बा गोल्डकप पनि अहिले यस्तै भइसकेको छ। धरानको गौरव, धरानको शान, धरानको पहिचान बनेको यस बुढासुब्बा गोल्डकपले आफ्नो 26औं संस्करण पुरा गरिरहँदा एउटा ब्रान्डको रूपमा स्थापित भइसकेको छ र यो पहिचान बनिसकेको छ। यो पहिचान भन्ने कुरा कहिले पनि एक दुई दिनमा हुने होइन। यो पहिचान भन्ने कुरालाई पहिचान हुनको लागि वर्षौँ लाग्ने गरेको छ र यसरी बुढासुब्बा गोल्डकप प्रतियोगिता 26औं संस्करणसम्म आइपुग्दाखेरि हामीलाई सहयोग गर्नुहुने धरान उपमहानगरपालिका सम्पूर्ण प्रायोजक, देश विदेशमा बस्ने सम्पूर्ण हाम्रो सहयोगलाई आजको यस 26औं संस्करणमा हार्दिक स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
विपुल मगर, बधाई छ विपुल मगरलाई।